यही सिरोटार चोकबाट यी भित्र भन्थ्यो, एकछिन है म फोन गर्छु एकचोटि। हेलो, खोइ कता हो? म त सिरोटार चोकबाट भित्र छिरेँ त। कहाँ अरे? ए अलिकति भित्र त्यो घुम्तीबाट अलि माथि भने। ल, तपाईँ त्यहीँ बस्नु है त, म आइहालेँ। ल।
अन्तै पुग्यो क्या हो, त्यहीँबाट यति आउन त टाइम नलाग्नु पर्ने। कति बेर लाग्यो? अन्तै पुग्नुभयो क्या तपाईँहरू?
कहाँ अन्तै जानु नि, उहाँ त्यत्रो ढल खनेर बिजोग बनाएर छ बाटोको, घुम्दा घुम्दा बल्ल बल्ल आइपुगेँ।
अँ हो त नि, ढल खनिरहेको थियो, मैले भन्न नि बिर्सेँ। बाटो नि कति बनाउँछन् कति बिगार्छन्। अस्ति भर्खरै पिच गरेको थियो, फेरि ढल खनेर चाहिँ फेरि ढल हाल्ने कुरा भयो।
त्यही त भने नि दिपजी, जसो गरे नि दुःख पाउनु भने सर्वसाधारण जनताले त हो नि।
जनतालाई दुःख मात्र दिने भयो। लु आउनु नि, यतै आएर बस्नु, गफ गरौँ, यतै आउनुहोस्।
झर बुढी, झरेर कुरा गरौँ।
नमस्ते हजुर, बस्नु, ल बस्नु।
नमस्ते हजुर।
अनि खानपिन त भयो नि।
हजुर खाइवरी बसेको, तपाईँलाई कुरेर बसेको।
अनि नयाँ नौलो खबर के छ त?
के हुनु र खै, कोरोनाले व्यापार व्यवसाय चौपट बनाइहाल्यो। अब फेरि तेस्रो लहरको कोरोना आउँदैछ अरे, खै मरिने हो कि बाँचिने हो?
कहाँ अहिले मर्नु र हजुर, कति दुःख गर्न जुरेको छ।
त्यो त हो, तर कहिलेकाहीँ तपाईँहरू जस्ता शुभचिन्तक साथीभाइ आउनुहुन्छ र यसो बाँचिन्छ कि भन्ने आशा लाग्छ।
कहिलेकाहीँ मेरो बुढीले नि सही कुरा गर्छिन्। जग्गा कहाँनिर हो,
ए जग्गा त यहीँ नजिकै छ।
कसरी चलेछ, के छ, यसो मन पर्छ पर्दैन, उसलाई पनि मन पर्छ पर्दैन,
ए जग्गा त भन्नु पर्दैन, एकदम टक्क चार कुना मिलेको रुमाल जस्तो छ, 4 आना छ।
कति आना हो, एकचोटि हेरौँ न, उसलाई पनि चित्त बुझ्दै बुझ्दैन।
हुन्छ हेरौँ न, जग्गा नहेरी त कारोबार गर्न कहाँ हुन्छ र, जग्गा हेर्नु पर्यो। अब दुईजना आउनु भएको छ, दुईजनालाई चित्त बुझ्ने
कसरी दिन्छन् कुनी?
मिलाएर दिइहाल्छु नि तपाईँलाई। उहाँलाई एकदम हेरेपछि फरक खाँदैन, त्यति चाहिँ म ग्यारेन्टी दिन्छु।
हामीले अस्ति पनौतीमा हेरेँ, कस्तो मजाको मिलेको थियो, अलिकति टाढा भयो भनेर मात्रै त्यहाँ छोडेर आएको।
ए पनौती त फेरि उहाँ ग्रामीण हो नि त, यो भने सहर हो नि त, काठमाडौँ सहरको मुटुको टुक्रा हो नि त यो त।
त्यही मेरो अफिस पनि नजिकै हुने भयो, यतै लिउँ भनेर पो यहाँसम्म आएको त। 22-23मा त त्यही आनाको 22-23मा त त्यही पाएको थिएँ मैले, होइन बुढी?
अब 22-23मा त सकिन्न होला हजुर है। अब त्यो चाहिँ अब म तपाईँलाई जग्गा त नि भेटाइदिन्छु, तपाईँ दुईजना कुरा गर्नुहोस्, मिल्यो भने मिल्यो होइन। अब यहाँ हरेक कुरा हेर्नु न, बाटोको मेन रोड तपाईँले अघि हेर्नु पनि मिलन चोक कति नजिक छ हेर्नु त।
त्यो त हो,
पानीको सुविधा छ, बिजुलीको सुविधा छ, बत्तीको सुविधा छ, नेटको सुविधा छ, हरेक चिज सुविधा छ। अनि यस्तो ठाउँमा
तैपनि एकचोटि जग्गा चाहिँ हेरौँ न, बुढीलाई मनपर्छ पर्दैन, अब मैले मात्रै निर्णय गरेर हुने कुरो होइन, होइन र?
होइन जग्गा त हेरौँ न के भयो। हुन्छ होइन, जग्गा भन्ने चिज त हो, जग्गा भन्ने चिज त हेर्नुपर्छ।
जाउँ नि त एकचोटि हेरौँ ल, कहाँनिर हो के हो, ल जाउँ, ल हिँड्नुहोस् अगाडि।
हुन्छ ल, ओके, हुन्छ ल।
तोर्पे, ओ तोर्पे, आनन्दले घाममा सुतेर बस्या छौ त।
अब नसुतिकन के गरौँ त? यो बुढेसकालमा धेरै काम गर्न पनि सकिन्न हो। ल बसौँ बसौँ।
अनि के भयो, किन सुतेर बस्या घाममा?
अनि यसो अब जाडोमा घाम तापेर ल्याउँ भनेर यसो सुतेर ल्याएको नि।
त्यति मात्र त होइन होला, अनुहार पनि मलिन मलिन छ।
मलिन त भइहाल्छ नि प्याजको कसम। अनि यो बुढेसकालमा मलिन नभए अरू कुन बेला मलिन हुन्छ र?
मलाई सबै कुरा थाहा भइसक्यो तोर्पे, मलाई कुरा किन लुकाउँछौ तिमी?
छिमेकी हुँ तिम्रो, त्यसमाथि आफन्त भइसकेछ, मर्दा पर्दा काम लाग्छ, घरको कुरो हो, दुईजना बसेर सल्लाह गरे भइहाल्थ्यो नि।
घरमा भएको भए त दुईजना बसेर सल्लाह गर्थे, तर अहिले म कुनै पनि हालतमा त्यसलाई घर पनि राख्दिनँ, फिर्ता पनि बोलाउन्न र सल्लाह पनि गर्नु छैन मलाई। यस्तो अवस्थामा छोडेर गई कसरी सल्लाह गर्ने?
अहिले कहाँ छे त ऊ?
जहाँसुकै जाओस्, मलाई परवाह छैन, उसको मतलब छैन। यस्तो
त्यसो भनेर हुन्छ र? आफूले स्वीकारिसकेको, श्रीमती बनाइसकेको मान्छेलाई त्यसरी छोड्न मिल्छ?
यी कुरा अब त्यहीसँग सोध,
कोसँग गयो, कहाँ गयो, केही सल्लाह केही छैन।
भेटोस् न मात्र, मैले जानेको छु। अनि
के भयो यिनीहरू आजकल?
भयो, छोडिदिउँ। बुढेसकाल नि एक्लै बस्नु लेखा रहेछ मलाई। हेर वकिल, तिम्रो भतिजी मेरो बुढी कुनै दिन मसँग थियो भन्ने कुरा म अबदेखि नराम्रो सपना सम्झेर बिर्सिदिन्छु। प्याजको कसम, अब म जसरी भए पनि कान्छालाई नफर्काइ छोड्दिनँ म, प्याजको कसम।
फर्काएको फर्काइ भयो कान्छालाई। ऊ बेला त्यत्रो घोक्र्याएर निकाल्ने बेला निकाल्यो, यत्रो सानो बालखादेखि पालेको कान्छालाई अन्याय गरेर पठायो, अब आउँदैन त्यो।
मबाट ठुलो भुल भयो, अब म भुल सुधार्छु। कान्छा नभइदिएको भए यो जुनीमा म फर्केर आउन्न थिएँ होला।
के गरेर त्यस्तो कान्छाले तिमीलाई?
यो जुनीमा फेरि आँखा खोल्ने बाटो बनाइदियो मलाई कान्छाले।
ल ठिक छ ठिक छ,
म प्रति कान्छाको माया नभएको होइन, मैले कान्छाको माया देखिसकेँ। म जसरी भए पनि कान्छालाई फर्काउँछु
कान्छालाई मात्र फर्काउने होइन। अनि कुसुम कहाँ छे? कुसुम
होला नि त्यही सेतेसँग।
खोज्न पर्यो नि त उसलाई।
सक्दिनँ म अब त्यसलाई खोज्न।
त्यसो भनेर कहाँ हुन्छ र? श्रीमती बनाइसकेका छौ तिमीले, पार पाचुके देऊ, सक्दैनौ भने उसको बाउलाई लगेर जिम्मा देऊ अमेरिकामा।
पार पाचुके लिन पनि आउनु पर्यो नि, आयो भने त म दिइदिन्छु, चाहिँदैन मलाई। बरु मलाई कान्छै ठिक छ, बुढेसकालको सहारा त हुन्छ।
हेर, लोग्नी स्वास्नीको झगडा भनेको परालको आगो हो, एकचोटि बल्छ फेरि निभ्छ। कुनै दिन पछुताएर फेरि कुसुमलाई खोज्न पर्ला तिमीले। बरु अहिले कहाँ छ खोजेर के कसो हो बुझेर, गल्ती सबैको हुन्छ, एकचोटि खोजिदेऊ,
खोज्दिनँ म, प्याजको कसम। हराएको भए पो खोज्नलाई। षड्यन्त्र गरेर घरबाट निस्केर गएको मान्छेलाई म खोजौँला? मैले बेलैमा माया चिन्न सकिनँ। उसलाई मैले के नपुग गरेको थिएँ र? यो किन्नु पर्यो भन्यो, किनिदिएँ। आफै किन्न जाने भन्यो, भयभरको पैसा उसैलाई लगानी गरिदिएँ। मैले साँचो माया चिन्न सकिनँ। माया पाउला कि भनेर मैले उसलाई ल्याएको थिएँ, तर साँचो माया त्यसमा होइन रहेछ। प्यारी त बस पैसाको लागि आएको रहेछ। साँचो माया त कान्छासँग रहेछ। यो जुनीबाट जान लाग्दाखेरि पनि अझ बाँकी छ भनेर मलाई फेरि फर्काएर ल्यायो। त्यो हो साँचो माया। घरबाट निकालेको मान्छेले मलाई यो जुनीमा फर्काएर ल्यायो भने साँचो माया मैले बल्ल बुझेँ। त्यसैले हेर वकिल, म जसरी भए पनि कान्छालाई फर्काएर ल्याउँछु ल्याउँछु। अबको मेरो श्री सम्पत्ति खाने भनेको कान्छा नै हो। केही समयपछि तिमीले मलाई सहयोग गरिदिनुपर्छ।
भइहाल्छ नि। तिमीलाई सहयोग नगरे कसलाई सहयोग गर्छु?
हिजो अस्ति पनि गरेकै थिएँ, भोलिका दिनमा पनि गर्दै जानेछु। तर तिमीले एउटा ठुलो गल्ती गर्यौ। त्यत्रो ठुलो कदम चाल्नुभन्दा पहिला एकचोटि मलाई सोध्नु पर्दैन? बिचरा त्यो कान्छा र मेरो छोरी नआएको भए तिम्रो हालत के हुन्थ्यो होला अहिले?
मैले ठुलो भुल गरेँ, गल्ती गरेँ। गल्ती त मान्छेबाटै हुन्छ नि, चाहे त्यो मान्छे सानो होस् चाहे ठुलो होस्। तर अब म त्यो गल्तीको प्रायश्चित गर्छु। मैले मान्छे चिने, कान्छा नै हो मेरो लागि चाहिने मान्छे। जसरी भए पनि कान्छालाई म घर फर्काउँछु, आफ्नो गल्तीको प्रायश्चित गर्छु।
ल ल हुन्छ, अब मलाई अफिस पनि जाने बेला भयो, ढिला हुन लाग्यो। अब म निस्केँ, राम्रोसँग बस्नु है त,
ल
दिमागमा नराम्रो सोचहरू नल्याउनु।
अब ल्याउँदिनँ म। बरु कतै कान्छालाई देख्यो भने मैले बोलाएको भनिदिनु है।
ल हस् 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 हुन्छ, म निस्केँ है।
ल अब यसरी बसेर भएन, प्याजको कसम, जसरी भए पनि कान्छालाई घर फर्काइहाल्नु पर्यो। अरूको भर पर्नुभन्दा बरु म आफै खोज्न जान्छु कान्छालाई।
रमा, हिजो होइन के हामी साथीको पार्टीमा गएको है, बाफ्रे यस्तो रमाइलो भएको, यस्तो के भन्ने र। तिमीलाई कति बोलाएको नि, तिमी नआएर नि, बाफ कस्तो मजा आएको थियो। सरूलाई पनि बोलाएको नि मैले, नआएको। हिजो यति रमाइलो भएको थियो बाफ, यस्तो पो हो त के पार्टी भनेको त। खोइ रमा साथी बोल्दै बोल्दैन त, बोल न यार, बोल न, के हो तिमी त यस्तो पनि हुन्छ खै। नआए न तिमी नआएर त अनि यति रमाइलो भएको थियो म, आमा कुरै नछोड्देऊ न, यति रमाइलो यति रमाइलो बाफ्रे। रमाशिष आइडी सो गर्नु, रमाशिष आइडी सो गर्नु, रमाशिष हाम्रो गिफ्टर हुनुहुन्छ है, रमाशिष देवी सर आइडी सो गर्नु, हाम्रो गिफ्टर उहाँ चाहिँ बाहिरदेखि हुनुहुन्छ है। चस्मा आयो क्या चस्मा, म त कति खुसी क्या चस्मा।
कति हल्ला गरेको हो यो, घरै थर्किने गरे।
ओ
तिमीहरूलाई खालि लाइभ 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 मात्र हो नि, घर चलाउनु पर्दैन, लाइभ मात्र चलाउने।
साथी हो, साथी हो, मेरो हस्बेन्ड आउनुभयो ल। कति कराएको कि कति किचकिच गरेको यार, साथीहरूको अगाडि बेइज्जत गरेको छ, बेइज्जत गरेको छ। एउटा तरिका हुन्छ नि, आफ्नो इन्सल्टै गरिदिएको छ यार।
तिम्रो चाहिँ मैले के इन्सल्ट गरिदिएछ? खालि त्यही साथीभाइ भनेको छ, खालि त्यही मेसेन्जर भनेको छ, खालि त्यही टिकटक भनेको छ, खालि साथीहरू मात्र भए पुग्छ, परिवार चाहिँदैन?
अहिले भुवाक्क हानेर मारिदिन्छु। अनि मैले के परिवार चाहिँदैन भनेको छु र?
खोइ तिम्रो व्यवहारले त त्यही देखाउँछ, जतिखेर पनि लाइभ देख्छु म,
हजुरले त जतिखेर पनि त्यही देख्नुहुन्छ, त्यही लाइफ चलाएकै मात्रै देख्नुहुन्छ। यत्रो घरको धन्दा, भाँडा, भात पकाऊ, खुवाऊ, सरसफाइ गर, हजुरको सबै काम भ्याएर एकछिन साथीहरूसँग के रमाइलो गरेको थिएँ। हजुरलाई त तिम्रो त चल्यो
सधैँ रमाइलो हुन्छ तिम्रो।
सधैँ होइन, एकछिन बसेको थिएँ लाइफमा, एकैछिन बसेको थिएँ। साथीहरूको अगाडि यस्तो इन्सल्ट गरेर नबोल्नु न, मलाई पनि लाज हुन्छ नि, कस्तो यसको बुढा त कस्तो रहेछ, यसको हस्बेन्ड त कस्तो खत्तम रहेछ, साथीहरूसँग बोल्दा नि यस्तो गर्दो रहेछ भाइ, हट भन्दैन, मलाई कस्तो नरमाइलो बनाएको। यस्तो नगर्नु न, लाइभ खोलेर म बसेको बेलामा हजुरले कहिले पनि त्यसरी नबोलिदिनु, बरु म लाइभ इन गरेपछि अनि हजुर आएर मलाई गाली गर्नुहोस् क्या, म मान्छु। साथीहरूको अगाडि मेरो बेइज्जत नगरिदिनुहोस् प्लिज।
ल छोडिदेऊ, रिसाएको बेलामा के के भन्यो भन्यो। ल यहाँ बस, एउटा सल्लाह गर्नु छ तिमीसँग।
भन्ने बेला चाहिँ मनभरि भन्ने, अनि अहिले चाहिँ आउरे एकछिन बस न, सल्लाह गर्नु छ अरे। के सल्लाह गर्नु छ लु भन्नुहोस्, के सल्लाह हो?
अनि सल्लाह गर्नु परेन त? हेर बुढी, दाइको हामी भन्दा 3 वर्ष अगाडि मात्र बिहे भएको,
हजुरले त्यही बच्चाकै कुरा निकाल्न खोज्नु भएको होइन?
बच्चाकै कुरो गर्न ला त हो नि।
यो मान्छेले बच्चा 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 भनेर दिमागै खाइसक्यो।
अनि कुरा उठाउनु परेन त? हामी सर बिहे गरेको मान्छेहरूको हेर त, साथीहरूको वा छोराछोरीको बिहे गर्ने उमेर भइसकेको छ।
मैले के गर्ने त? अनि गर्ने उपाय त सबै गरिसक्यौँ त, हजुर पनि सँगै हुनुहुन्छ त। अब हुँदैन त के गर्नु त मैले? हुँदैन के गर्ने? तपाईँलाई अब बच्चा बच्चा भन्नुहुन्छ भने तपाईँ अर्कै बिहा गर्नुहोस्।
मैले तिमीलाई त्यस्तो कहाँ भन्न खोजेको र? तिमीलाई बेखुसी बनाएर मैले अर्को बिहे गर्न सक्छु र?
अनि हजुरलाई थाहा रहेछ त अनि किन बच्चा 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 भनेर किचकिच गरिरहनु भएको त?
तिमीलाई नभनेर कसलाई भनौँ त? साथीभाइको देख्छु, अरू छरछिमेकीको देख्छु, मलाई पनि त रहर छ नि बच्चा खेलाउने। अब हाम्रो बच्चा भएन भनेर के गाउँका मान्छेलाई भन्दै हिँडौँ त म? हे छोडिदेऊ ल।
कान्छा, के गरेको तिमीले? यस्तो दुःख गर्नु पर्थ्यो र? जाम, जे हुनु भइसक्यो, जाम घर फर्कौँ।
कहाँ जाने भने? म घरमै त छु नि, कहाँ छु त अहिले? काम गरिरहेको छु।
होइन, पासाबासँगै बसौँ, जाम।
म बस्दिनँ नि,
कान्छा, पहिलाको कुरा सबै बिर्सिदेऊ क्या।
म यहाँ काम गरिरहेको छु अहिले, छोडिदिनु, पछि कुरा आउन।
होइन जाम, तिमीले यसरी दुःख गर्नु पर्दैन,
मलाई थाहा छ पासाबा, थाहा छ, थाहा छ, तर तपाईँले पहिला जे कुरा गर्नुभयो नि त्यो कुरा म तपाईँसँग कसरी जाउँ भन्नु त?
बरु मैसँग बसौँ।
म मात्र गरेर भएन, मेरो बाउ छन्। अब मलाई त्यो पहिले कुरा छोडिदिनु, म जे छु मेरो ठाउँमा ठिक छु पासाबा।
म पनि त्यही त भन्दैछु, पहिलाको कुरा छोडिदिउँ।
होइन होइन पासाबा, यो त 1 2 3 तपाईँबाट त हुँदै हुँदैन, तपाईँसँग त म बस्दै जान्छु। अनि तपाईँको खै त प्यारी प्यारी भएर त हामीलाई निकाल्यो नि।
त्यो घाउलाई नकोट्याउ न कान्छा, यति ठुलो चोट पुर्याएर गयो त्यसले।
ओहो कस्तो राम्रो भएछ त, प्यारीले त अब जिन्दगीभरि नछोड्ने भनेको थियो।
कान्छा त्यस्तो नभन बा,
भयो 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 क्या, भयो पासामा भयो, छोड्नु,
त्यस्तो नभन न कान्छा, म कति आश लिएर आएको छु,
मबाट यो हुँदैन। हेर्नु पासाबा, तपाईँले आश दिनुभयो, सम्झिनु भयो, थाहा छ मलाई, तर अब यो चाहिँ मबाट हुँदैन पासाबा।
त्यस्तो नभन। हेर, मेरो भन्नु तिमी बाहेक को छ र प्याज कसम,
हो अहिले त याद आएछ नि, ऊ प्यारी छिन् त, हामी किन जानु पर्यो त्यहाँ?
त्यसको कुरै नगर बा,
मबाट हुँदैन पासाबा, सिधा कुरा।
जाम,
म जाँदिनँ, म यसैमा ठिक छु पासाबा, म यसैमा ठिक छु नि त।
त्यस्तो काम नगरौँ, जाम। तिमी काम गर्नु पर्दैन,
तपाईँले सुन्नु, मेरो कुरा सुन्नु, पहिला तपाईँले यसरी सोच्नुहुन्थ्यो भने हिजो सम्झिनु त के गरेको थियो।
मात्र घर हिँड्नु जाम। हिजोको दिन जति गयो गयो के,
छोडिदिनु पासाबा, छोडिदिनु, यो सबै छोडिदिनु। यो तपाईँको आज तपाईँलाई
म छोड्न आएको होइन, म तिमीलाई समाउन आएको।
छोड्नु पासाबा ठिक छ, तपाईँले सम्हाल्नु ठिक छ कि, तर तपाईँले हिजोका दिन जसरी ती हाम्रा थालबाट कसरी फाल्नु भएको थियो तपाईँलाई याद छ? सोध्नु त एकचोटि, कस्तो भएको थियो त्यो बेला मेरो मन?
कान्छा, अब म के गरौँ त? जे जस्तो भए पनि हेर कान्छा, मेरो भन्नु अब तिमी बाहेक को छ र यो दुनियाँमा? आफ्ना भनेर सम्झिने जतिले छोडेर गयो। कान्छा, कसरी सम्झाउनु अब?
होइन, त्यसले मलाई के सोचेको छ त्यो बिना कस्तो यही बेलामा भुक्छ पनि गएर टोकिदिन्छ। ए होइन होइन, मलाई पनि टोक्छ त यसले त। म के भन्दै थिएँ अरे? ए अँ, त्यसले मलाई के सोचेको छ त्यो बिना म मर्छु जस्तो लाग्छ क्या हो त्यसलाई? त्यसलाई के थाहा मैले त्यसलाई पैसाको लागि मात्र प्रयोग गरेँ हो भन्ने। ए त्यसले जेसुकै सोचोस्।
होइन हौ सेते,
ओहो टेम्परेचर, नमस्कार नमस्कार।
यो हात त सरै भन्छ जस्तो मलाई।
होइन, कुकुरले पनि नमस्कार गरेर हौ, फर्काउनु न, तपाईँको इष्टमित्र होइन भने।
मलाई होइन कि तँलाई गरे हो कि अनुहार हेर्नुपर्ने, कसले कसले नमस्कार गर्छ भन्ने कुरो त थाहा भइहाल्छ नि।
हेर बुढा, अनुहार हेरेरै भुक्या रहेछ कुकुर त, तर मेरो होइन, तिम्रो तिम्रो।
कसरी नि?
अब हेर बुढा, कुकुरपट्टि को फर्किया छ?
म फर्केँ,
अनि कुकुरले कसको अनुहार हेरिरहेछ?
हेर्नु त मेरै हेरेको छ नि।
अनि मेरो अनुहार हेरेर भुक्या चाहिँ किन भने थाहा भयो होला नि अब कसको अनुहार हेरेर भुक्या भनेर। ए बुढा, आजकल रक्सी किन्दाखेरि जुत्ता फ्रीमा आउनु थाल्यो क्या? जुत्ता त कतिले लाएर हिँडेछौ त।
होइन फ्रीमा आए पनि पैसातिर लायो नि। एक जुत्ता लगाएको तँलाई के को डाँड हो? आज पुसको 10 गते भइसक्यो, जाडो कस्तो छ तँलाई थाहा छ?
पैसा भए चाहिँ रक्सी खाने ठिकै छ, जुत्ता कहाँबाट
10 बजीसम्म बिहान ओसिना सुत्यो अनि के थाहा होस् यसलाई? अर्का स्वास्नी चोरनी स्वास्नी चोर, अझ जुत्ता लगाएको रिस गर्छ।
अझ स्वास्नी त्यो बुढा रहेछ, खुट्टै उठाउनु पर्छ।
जग्गा कस्तो लाग्यो त?
बुढी जग्गा कस्तो लाग्यो त?
पनौतीको भन्दा त ठिकै छ।
ए धेरै राम्रो हो नि उहाँको भन्दा त, उहाँ पाखाबारी होला।
त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, ठ्याक्क चार कुना नि मिलाएर छ, पुरो मोडा पनि छ, दुईवटा सटर मजाको निस्किन्छ। फेरि यस्तो मजाले पिच रोड पनि हुन लागिसकेको छ।
ए मजाले।
यो लगभग चाहिँ नि 12-15 फिट बाटो होला।
यो फेरि भिआइपी बस्ती, भिआइपी बस्ती हो यो फेरि, हेर्नुहोस् है त।
बस्ती पनि बस्ती पनि बसिरहेको छ। अलिकति पैसा महँगो भयो नि बरु यतैतिर चाहिँ लिनुपर्छ क्या अब।
अब हुन्छ नि त, किनौ।
ए कति फोन गरेँ? हेलो, एकछिन है भाइ। ए ए जग्गा त हजुर हजुर, ल ल जग्गा त अब लगभग गएको जस्तो हो।
कतिसम्म दिन्छ नि यसो।
यहाँ म जग्गामै छु अहिले। अँ अँ त्यही त, तपाईँहरू धेरै ढिला गर्नुभयो। तपाईँहरूको चाहिँ घर सल्लाह भन्नु, घरि कसलाई सोध्ने कसलाई सोध्ने भन्नुहुन्छ, अनि म तपाईँहरूलाई मात्र कहाँ कुरेर बस्न सक्छु त अनि? ल अब म तपाईँलाई 10-15 मिनट पछाडि फोन गर्छु। ल हजुर, के भयो त सरसल्लाह अब?
जग्गा त एकदम मन पर्यो, उनलाई पनि मन पऱ्यो अरे।
हजुर
तैपनि यहाँ मात्रै हेरेर भएन, एकचोटि घर गएर सल्लाह गर्छौँ हामी।
ल हजुर, ल सल्लाह गर्ने गर्नुहोस्। तपाईँले देख्नुभयो यही जग्गाको लागि कतिजनाले मलाई फोन गरेका रहेछन्।
हुन्छ,
धेरै ढिला नगर्नु। अब मैले उसलाई 10-15 मिनट भनेको छु भन्न चाहिँ, अब म एक दिन मिलाउँला, तर ढिला नगर्नुहोस्। जग्गा एकदम राम्रो छ।
ढिला हुँदैन, तपाईँलाई आज बेलुका म डिसिजन गरिदिन्छु, हुने नहुने।
ल एकदम है त, मलाई बेलुकासम्म हुने नहुने डिसिसन गर्नु। तपाईँको पनि अब घर सल्लाह गर्नुपर्ने, बुढी सल्लाह गर्नुपर्ने, जेसुकै गर्नुहोस्, तर मलाई डिसिसन चाहियो है त।
ल अहिले हामी छुट्यौँ ल।
ल हस् हस्, ल ओके ओके, हस् ल ओके, हस् नमस्ते।